फोन आएर म अहिले यहाँ आएँ। गाडी कसरी पत्ता लाग्ला? ठिक 7 बजे बेलुका हानेर फरार भएर रहेछ। बाटो मऱ्यो। हजुर सर, अनि यहाँ एकचोटि एउटा टिम पठाइदिनु सर, पुलिसको भ्यान एउटा।
भरतपुर महानगर 4 र 7 को सिमाना स्थित क्यान्सरको 3 नम्बर गेट नजिकै सडकमा मृत अवस्थामा भेटिएको गाईको बाछोलाई विश्व हिन्दू महासंघको टोलीले भरतपुर महानगरपालिकालाई जिम्मा लगाएको छ। आइतबार साँझ 7 बजे नम्बर नखुलेको बोलेरोको ठक्करबाट मृत्यु भएको सो बाछो सोमबार दिउँसोसम्म पनि सडक छेउमै रहेपछि विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य टंकनाथ पौडेलको नेतृत्वमा पुगेको बागेश्वरी गौ संरक्षण समितिका संयोजक राम होस्ती, विश्व हिन्दू महासंघका जिल्ला अध्यक्ष प्रेम गैरे, हिन्दू अभियन्ता हरि ढकाल लगायतको टोलीले भरतपुर महानगर 4 का अध्यक्ष हरि आचार्य सहितका जनप्रतिनिधि र महानगरका कर्मचारीलाई खबर गरी त्यसको व्यवस्थापन गरेको हो। आइतबार साँझ जीपको ठक्करबाट मृत्यु भएको बाछो सडक छेउमा रहँदा पनि कसैले त्यसलाई व्यवस्थापन गर्न चासो नदिएको स्थानीयले आफूलाई बताएपछि आफूले टोली लिई घटनास्थलमा पुगी जिल्ला प्रहरी कार्यालयको टोलीलाई बोलाएर मुचुल्का गर्न लगाई महानगरको जेसीबी मार्फत महानगरको गाडीमा हाली पठाएको विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य टंकनाथ पौडेलले बताउनुभयो। आफूहरूले बाछोलाई ठक्कर दिने सवारी खोजी गरी कारवाही गर्न जिल्ला प्रहरी कार्यालयलाई अनुरोध गरेको र प्रहरी प्रमुख दानबहादुर मल्लले सवारी खोजी गरी कारवाही गर्ने प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो।
क्यान्सरको 3 नम्बर गेट जाने बाटोमा हिजो बेलुका 7 बजे एउटा बाछोलाई गाडीले हानेर यहीँ स्पोटमै मृत अवस्थामा छ भन्ने कुराहरू बिहान प्राप्त सूचना भयो र हामीहरू यहाँ आइसकेपछि भरतपुर महानगरपालिकालाई खबर गऱ्यौँ। वडा अध्यक्षहरू आउनुभयो र त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सरलाई फोन गरेर आएर मुचुल्का उठाएर त्यो गाडीसम्म, त्यो जुन गाडीबाट एक्सिडेन्ट गर्यो त्यो गाडीलाई पक्राउनको लागि हामीले पहल गरेका छौँ र मलाई विश्वास छ जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर त्यो गाडीलाई गिरफ्तार गर्नेछ।
पछिल्ला समयमा विभिन्न बहानामा पशु हत्या हुने र त्यसको व्यवस्थापनमा कसैले पनि चासो नदिनु निकै दुःखद भएको पौडेल बताउनुहुन्छ। गाई गोरुलाई बेवारिसे बनाएर छाड्नेलाई पनि कारवाही गर्नुपर्ने र महानगरले व्यवस्थित कान्जी हाउस निर्माण गर्न आवश्यक रहेको समेत उहाँले बताउनुभयो। स्थानीय महिलाले बाछोलाई गाडीले हानेर भागेको र यत्तिका समयसम्म पनि यसको व्यवस्थापनमा सरकारी निकायले चासो नदिएको भन्दै दुखेसो गर्नुभएको थियो।
खोइ हामी त अन्धकारभित्र थियौँ, हामी देखेनौँ। अब यहाँ मारिसकेपछि आएर हेर्दाखेरि लडिरहेको थियो कि माझा बाटोमा।
बेलुका अन्दाजी कति बजे? 7 बजे?
7 बजीतिर हो।
हिजो बेलुका 7 बजीदेखि यस्तो अहिलेसम्म यो उठाएको छैन है कसैले?
हजुर। गाडी भनेको कुन कुन गाडीले हान्यो देखिँदा पनि देखेनौँ, पत्तो पनि लागेन। त्यो गाडी नै भागेर गयो, देख्दै देखिएन कसैले पनि। हान्ने बित्तिकै भागेछ के। मेरो ठुली छोरीले देखिरहेको थियो त्यहाँ उहाँ परबाट कराउँदा कराउँदा गाडी भागिहालेछ।
विश्व हिन्दू महासंघको टोली आएर मरेको बाछाको व्यवस्थापन गरेको भन्दै उहाँले खुसी पनि प्रकट गर्नुभयो।